फ्याक्टोराइजेसन गर्न गइरहेको छु के अरे ज्यामितीय मेथडबाट हैन, ज्योमेट्रिक मोडलबाट हैन। यो x square plus 4x plus 4 लाई कसरी चाहिँ हामीले ज्यामितीय तरिकाबाट खण्डीकरण गर्न सक्छौँ भनेर आज सहजीकरण गर्न गइरहेको छु। यो एकदम सजिलो छ, तपाईहरुलाई धेरै गाह्रो हुने भनेको यो खण्डीकरण गर्न, तर यो एकदम सजिलो तरिकाले आज सहजीकरण गर्न गइरहेको छु म। सबभन्दा पहिला x square छ भने एउटा x square लिनुहोस् है, एउटा x square बनाउनुहोस्। त्यसपछि के छ अर्को 4x हो। यो 4x चाहिँ कतिवटा लिनु, 4x चाहिँ 4x छ भने x चाहिँ चारवटा लिनु, 1 2 भयो 3 4। यो x भएको कतिवटा भयो, चारवटा भयो। त्यसपछि के छ, 4 छ। 4 चाहिँ कतिवटा लिनु पर्यो, एक एकको कतिवटा लिनु पर्यो, चारवटा लिनु पर्यो। 1 2 3 2 3 4। चाहिएको सामानहरू यति छ हामीलाई है, हामीलाई यति सामान चाहियो। मुख्य कुरा यो छ बुझ्नुपर्ने, यही बुझ्नुपर्ने कुरा के हो। एक्स स्क्वायर छ भने यो एउटा एक्स स्क्वायर भनेको लम्बाइ पनि एक्स चौडाइ पनि एक्स भनेपछि आ वर्ग लिनु पर्यो, एउटा स्क्वायर लिनु पर्यो। त्यसपछि 4x भनेपछि एक्स एक्सको चारवटा लिनु पर्यो र 4 छ भने एक एकको चारवटा टुक्रा चाहिँ हामीले लिनु पर्यो। त्यसपछि यसलाई चाहिँ मिलाउनुहोस्। अब यसलाई चाहिँ कसरी कसरी मिलाउन सकिन्छ यहाँ हेर्नुहोस्। मैले यसरी यसलाई मिलाएँ, त्यसपछि यसरी राखेँ। अब यो सबैलाई यतैतिर राख्यो भने यो मिलाउन चाहिँ गाह्रो हुन्छ हैन। त्यही भएर यसलाई चाहिँ के गर्नु पर्यो, तल पनि राख्नु पर्यो है। यसलाई चाहिँ यसरी पनि मिलाउनु पर्यो, जो कि स्क्वायर या त आयतको रूपमा यो चाहिँ मिल्नु पर्यो है। यो कोठा चाहिँ स्क्वायर या रेक्ट्याङ्गलको फर्ममा मिल्नु पर्यो। अब हेर्नुहोस्, यसलाई पनि राखौँ यहाँनिर, हेर्नुहोस् हेर्नुहोस्, यसलाई चाहिँ मैले यसरी राखेँ, यसलाई पनि यहाँनिर राखेँ। यो आयत पनि हुन सक्छ, स्क्वायर पनि हुन सक्छ, यसरी चाहिँ मिलाउनु पर्यो। यो कुरो चाहिँ बुझ्नु पर्यो सबैजनाले। अब यसमा यसको यो चाहिँ यहाँदेखि यहाँसम्मको दूरी कति छ त त्यो पहिला बुझ्नु पर्यो। हेर्नुहोस्, यहाँनिर यक्स, यो यहाँदेखि यहाँसम्म यक्स छ, यहाँदेखि यहाँसम्म 2 छ, 1 र यो 1 2। त्यस्तै गरी यहाँदेखि यहाँसम्म यक्स र यो 1 र यो 2 छ। अब हेर्नुहोस्, यो यक्स स्क्वायर कसरी आयो, यो x into x x square, x into यहाँनिर 1 छ, यहाँनिर के हुन्छ 1 हुन्छ, यो 1 1 2 भएको हो है। यो यहाँदेखि यहाँसम्म 1 त यक्स इन्टु 1 भनेका यक्स, यो चाहिँ के हुन्छ 1 1 2 हुन्छ है। त्यो कुरो चाहिँ विचार गर्नुहोला। ल हेर्नुहोस्, यो चाहिँ 1 अनि यो पनि 1 भएर चाहिँ 2 भएको हो है। यो पनि हेर्नु होला, यो दुईटै के के 1 र 1 भएर यो 2 बनेको हो। यो x into 1 x, x into 1 x. त्यस्तै गरी 2, यो 2 पनि 1 1 भएर 2 भएको हो, यो पनि ध्यान दिनु। यो पनि 1 1 भएर 2 भएको हो, यो पनि 1 1 भएर चाहिँ 2 बनेको हो, यो पनि 1 1 भएर 2 भएको हो। यसरी चाहिँ विचार गर्नु है। अब त्यस्तै गरी यो पनि यहाँनिर यक्स यो पनि गुणन गरेर यस्तो यो x square x x x x र 1 1 1 1 यसरी चाहिँ आएको हो। अब यसलाई चाहिँ हामीले यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि के गर्यो भन्दाखेरि यहाँदेखि यहाँसम्मको यक्स र यो 2 त यक्स प्लस 2 भयो, यो पुरैको लम्बाइ यक्स प्लस 2 भयो। त्यस्तै गरी यतातिरको यो पुरैको लम्बाइ यक्स प्लस 2 भयो। अब यसलाई चाहिँ फ्याक्टरको रूपमा यो यक्स स्क्वायर छ, यो यक्स यक्स 2 यक्स, त्यसपछि यो र यो यक्स यक्स 2 यक्स र यो 4 भनेपछि 4 लेखेँ। त्यसपछि यो दुईटाबाट यक्स स्क्वायर र यक्सबाट यक्स कमन आयो, यक्स प्लस 2 बाँकी बस्यो। यो प्लस 2 र 4बाट 2 र 4बाट त्यस्तै गरी 2 र 4बाट 2 कमन आयो, यक्स प्लस 2 भयो हैन। त्यस्तै गरी यहाँ x plus 2 x plus 2 common आयो, यक्स प्लस 2 भयो र बाँकी बस्यो यो यक्स प्लस 2। यसरी यो यसको फ्याक्टर भयो। यहाँबाट पनि यक्स प्लस 2 र यक्स प्लस 2 भनेर दुईटा फ्याक्टर आएको छ। किन भन्दाखेरि हाम्रो यो के छ, एउटा वर्ग भयो भने यक्स स्क्वायर गर्दा नि भयो। यदि आयतै यसलाई मान्यो भने के हुन्छ भन्दाखेरि ल आयतको लम्बाइ इन्टु चौडाइ हुन्छ, त लम्बाइ पनि यक्स प्लस 2 चौडाइ पनि यक्स प्लस 2 भनेपछि x plus 2 into x plus 2 यसको फ्याक्टरहरू आउँछ भनेर हामी गर्न चाहिँ सक्छौँ।